यो सुन व्यवसाय कारोबारको बारेमा, यसको करको बारेमा, तपाईँहरूले भोगिरहेका समस्याको बारेमा हामी पनि धेरै थोरै जानकार छौँ र यसका धेरै कुराहरूको बारेमा यहाँहरूको बिचमा धेरै कुरा राख्नुपर्छ जस्तो मलाई लाग्दैन। यो विषय सदनमा पनि उठेको थियो। यो विषय सदनमा पनि माननीयज्यूहरूले कुरा उठाउनु भएको थियो। त्यहाँ उठेको कुरा के थियो भने सुन विलासिताको साधन हो कि होइन, सुन विलासिताको वस्तु हो कि होइन भन्ने कुराले सदनमा उठेको थियो अथवा यो विषय सदनमा प्रवेश गरेको छ। र अहिले बजेट आइसकेपछि यस पटकको बजेट नेपालको बजेटको इतिहासमा अथवा नेपालको बजेटको इतिहास भनेको म 46 सालपछिको कुरा गरिरहेको छु। नेपालको बजेटको इतिहासमा यो 62-63 सालको बजेट यस्तो बजेट हो जुन बजेटलाई सबैले समर्थन गरेको बजेट हो, सबैले समर्थन गरेको यो बजेट हो। अब बहुदलीय व्यवस्था भएको हुनाले त्यो दलको आँखाले हेर्ने, एमाले बजेट ल्याउँदाखेरि माओवादीले विरोध गर्ने, माओवादीले बजेट ल्याउँदा एमाले विरोध गर्ने अथवा काङ्ग्रेसले बजेट ल्याउँदा अर्को पार्टीले विरोध गर्ने, हामी दलीय सिस्टममा हेर्ने हाम्रो त्यो सोसाइटी, त्यो कल्चर हुँदाहुँदै पनि यस पटकको बजेट नेपालको बजेटको इतिहासमा सबैभन्दा वस्तुनिष्ठ। स्वयं विरोधीहरूले पनि भनेको कुरा के हो भने अहिलेको बजेटलाई अक्षरशः कार्यान्वयन गर्न सकियो भने अमेरिका, युरोप, अस्ट्रेलिया बसेका आधा नेपाली युवाहरू स्वदेश फर्काउन सकिन्छ भन्ने निष्कर्ष हो। अहिलेको बजेट वस्तुनिष्ठ छ। अहिलेको बजेटले निजी क्षेत्रलाई उत्साहित गरेको छ। अहिलेको बजेटले युवाहरूका मुद्दाहरूलाई सम्बोधन गरेको छ। अहिलेको बजेटले पूर्वाधारको विकासमा फड्को मार्ने गरी बजेटको तर्जुमा गरेको छ। अहिलेको बजेटले उत्पादनमुखी, उत्पादन दिने, परिणाम दिने योजनाहरूमा बजेटको व्यवस्थापन गर्ने धेरै सारभूत कुराहरू तपाईँले हेर्नुभयो भने अहिलेको बजेट धेरै पक्षहरूले प्रशंसा गरेको, धेरैले चाहिँ कम्युनिस्टहरूले बजेट ल्याउनु भनेको लोकप्रिय बजेट ल्याउने हो अथवा वितरणमुखी बजेट ल्याउने हो भन्ने कुराबाट पनि माथि उठेर लोकप्रिय, वितरणमुखी र वस्तुपरक बजेट नेपालको इतिहासमा पहिलो पटक आयो भनेर निजी क्षेत्रहरूले प्रशंसा गरेको र प्रतिपक्षले पनि प्रशंसा गरेको बजेट हो। त्यो बजेटका ती 138वटा शीर्षकहरूमध्ये एउटा व्यवसायले चाहिँ यसपटक मर्का पर्यो, त्यो भनेको तपाईँहरू हो। यसमा सुन चाँदी व्यवसायलाई विलासिताको सामान अथवा साधन भनेर सरकारले मूल्य अभिवृद्धि कर र भ्याट अन्तर्शुल्क यस्ता लगाएर यसको मर्का पर्यो भन्ने भनेको तपाईँहरूले आन्दोलन गर्नुभएको छ। यो आन्दोलन जिल्लादेखि केन्द्रसम्म चलिरहेको छ। अब हामीले बजेट पास गरिसकेका छौँ। बजेटको कुरा के हो भने बजेटका विषयहरूमाथि छलफल गरिरहेकै सन्दर्भमा बजेटमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम, सरकारले प्रस्तुत गरेको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता, सरकारले प्रस्तुत गरेको आयव्यय अथवा सरकारले बजेट प्रस्तुत गरेको मन्त्रालयगतका शीर्षक अन्तर्गतका बजेटहरू यदि संशोधन भयो भने, संशोधन गर्नुपर्ने भयो, संशोधन भयो भने त्यो सरकार असफल ठानिन्छ अथवा सरकारले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने हाम्रो त्यस्तो ट्रेन्ड छ। सदनमा तपाईँहरूले सुन्नुहुन्छ। बजेटको बारेमा सबैको एकमत रह्यो, नीति तथा कार्यक्रममा पनि एकमत रह्यो, विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पनि एकमत रह्यो, एकमत करिब करिब बहुमत रह्यो, सबैको समर्थन प्राप्त गर्यो। मन्त्रालयगत बजेट आउने बेलामा अलिकति विरोधका स्वरहरू देखा परे। मन्त्रालयगत बजेट भनेको मेरो क्षेत्रमा खानेपानीमा पैसा किन परेन, मेरो क्षेत्रमा तटबन्धनमा पैसा किन परेन, मेरो क्षेत्रमा स्कुलमा पैसा किन परेन, मेरो क्षेत्रमा पुल कुलेसा बनाउने सन्दर्भमा पैसा किन परेन भन्ने सन्दर्भमा टिका टिप्पणी भएको तपाईँहरूले सञ्चार माध्यमबाट सुन्नुभएको छ। मन्त्रालयगत शीर्षकहरूमाथि छलफल हुँदा अलिकति टिका टिप्पणी भएको, तर मूलभूत रूपमा यो बजेटले एउटा दिशा निर्देशन गर्ने, देशलाई असफलताबाट सफलतातिर लैजाने, उद्यम गर्न चाहने उद्यमीहरूलाई उत्साहित गर्ने, तिनलाई कम ब्याजमा ऋणहरू उपलब्ध गराउने, यी धेरै कुराहरू अहिलेको बजेटमा आएको छ। अहिलेको बजेट यहाँहरूले खोजेर अथवा चाहिँ अनलाइन मार्फत त्यसलाई खोज अनुसन्धान गरेर त्यसलाई पढिदिनको निम्ति म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब यो कार्यक्रम मलाई बोलाउनु भयो। यो कार्यक्रममा आउँदै बाटोमा एकजना साथीले मलाई नजान भनिरहनु भएको थियो। त्यहाँ नजान सक्छ माननीयज्यू, किन? यो सुन चाँदीमा सरकारले कर वृद्धि गरेको हुनाले सबै व्यवसायहरू रिसाएका छन्। अनि मैले भने त्यहाँ त जानु पर्यो नि त। एउटा जनप्रतिनिधिको भूमिका के हो भने आफू निर्वाचित भएको क्षेत्रको विकासको निम्ति केन्द्र, प्रदेश र सङ्घबाट बजेट विनियोजनको निम्ति पहल प्रयत्न गर्ने। अहिले 5 वर्षको लागि त्यो जिम्मा मलाई दिनुभएको छ र केन्द्र, प्रदेश र स्थानीय तहबाट विनियोजित भएको बजेटलाई आफ्नो क्षेत्रमा 100% कार्यान्वयन गर्नको निम्ति पहल कदमी गर्ने, पैरवी गर्ने। दोस्रो, राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने गरी जनताले भोगिरहेका ती समस्याहरूको उठान गर्ने, त्यसको पैरवी गर्ने। तेस्रो, आफ्नो क्षेत्र अथवा जनताका समस्याहरू, माग र मुद्दाहरूलाई सुन्ने, बुझ्ने र सम्बन्धित निकायमा झकझकाउने, त्यो अन्तर्गत यो काम पर्छ। जब त्यो अन्तर्गतको यो काम पर्छ भने त्यहाँ समस्या हुन्छ, ती व्यवसायहरूले चाहिँ विरोध गर्छन्, आलोचना गर्छन् भनेर समस्याबाट भाग्ने मान्छेले कहिले पनि समाजको अगुवाई गर्न सक्दैन। त्यस कारणले मलाई आयोजकले बोलाउनु भएको छ, सम्मान साथ म त्यहाँ जानुपर्छ, कुरा सुन्नुपर्छ र त्यहाँ सुनेका कुराहरू ठिक लाग्छ भने मैले सदनमा त्यो कुरा उठाउनुपर्छ, ती कुरा बेठिक हुन् भने त्यही कन्भिन्स गर्ने मैले हैसियत राख्नुपर्छ भन्ने ढङ्गले अनि म यो कार्यक्रममा तपाईँहरूभन्दा छिटो आएको थिएँ। म ठिक समयमा आयोजकले अथवा कार्यक्रमका आयोजकहरूले तोकेको समयमा कार्यक्रममा नपुग्नु भनेको पनि भ्रष्टाचार गर्नु हो भन्ने ठान्छु मैले। तोकेको समयमा समयको पालना नगर्नु भने पनि भ्रष्टाचार गर्ने हो भन्ने ठान्छु मैले। सकभर बोलाएको समयमै कार्यक्रममा पुग्नुपर्छ, पुग्न सकिँदैन भने पनि आयोजकलाई म यति समयमा आइपुग्छु भनेर भन्नुपर्छ भन्ने मान्यता बोकेको व्यक्ति पनि भएको हुनाले म बोलाएकै समयमा यहाँ आइपुगेको थिएँ। आज तपाईँहरूले जुन विषयवस्तु उठाउनु भएको छ, 23 गते सदन चल्दैछ। अब 23 गते मेरो बोल्ने पालो त आउँदैन होला, तर पनि यो निजामती विधेयकको बारेमा मैले पनि त्यहाँ बोल्नुपर्छ भन्ने ढङ्गले नाम टिपाएको छु। अब त्यहाँ पालो आउँछ कि आउँदैन, अब सदनमा बोल्ने कुरा कस्तो हुन्छ भने तपाईँलाई पनि त्यो लाग्यो होला अथवा नलागे पनि हुनसक्छ। मलाई चाहिँ लागेको थियो। मलाई 48-49 सालतिर के लागेको थियो भने आफूले निर्वाचित गरेर पठाएको माननीय सदनमा छ, टेलिभिजनमा देखिन्छ, अनि हाम्रो माननीय त बोल्दैन, बोले हुन्थ्यो नि त भन्ने लाग्थ्यो मलाई। आफूले निर्वाचित गरेको सदनमा आफूले निर्वाचित गरेको माननीय आफ्नो क्षेत्रको माननीय त्यहाँ दमदार ढङ्गले बोले हुन्थ्यो नि त, किन बसिरहेछ भनेर मलाई त्यो हुटुटी हुन्थ्यो। म यो 48, 49, 51 सालको कुरा गर्दैछु। त्यतिखेर म 17, 18, 19 वर्षको थिएँ। अब त्यो लाग्दै जाँदाखेरि आज म तपाईँहरू सबैले लागेर निर्वाचित भएर सङ्घीय माननीय भएर कानुन बनाउने ठाउँमा म छु। तपाईँलाई पनि लाग्यो यो हाम्रो माननीय किन बसिरहेको छ टोपी लाएर त्यहाँ बोले हुन्थ्यो नि त, किन बोलिरहेको छैन, जनताको धेरै धेरै समस्या छन् भन्ने तपाईँहरूलाई पनि लाग्न सक्छ, त्यो लागे पनि होला। त्यहाँ कस्तो सिस्टम छ भने त्यहाँ समय बाँडिन्छ। पहिला आज सदन कति घन्टा चल्ने हो अथवा त्यो शीर्षकमा अथवा त्यो विषयमा कति घन्टा छलफल गर्ने हो भन्ने कुरो ती राजनीतिक दलका सबै दलहरूको सचेतक हुन्छन्। ती सचेतकहरू सहितको व्यवस्थापन समितिको बैठक बस्छ अनि त्यहाँ समयको निर्धारण हुन्छ। समयको निर्धारण भइसकेपछि त्यो समय अनि बाँडिन्छ। काङ्ग्रेसले कति समय प्राप्त गर्ने, एमाले कति समय प्राप्त गर्ने, माओवादीले कति समय प्राप्त गर्ने अनि अन्य पार्टीहरूले कति समय प्राप्त गर्ने। सरदर 3 मिनटदेखि 35 मिनटसम्म समय प्राप्त हुन्छ। भन्नाले काङ्ग्रेसले फुल समय लियो भने 35 मिनट प्राप्त गर्छ। एउटा स्वतन्त्र माननीयले म पनि कुरा राख्छु भन्यो भने उसले 3 मिनट पाउँछ स्वतन्त्रले। अब काङ्ग्रेस ठुलो दल भएको हुनाले उसले 35 मिनट पाउँदा हाम्रो त्यो 28-29 मिनट हामीलाई एमालेलाई प्राप्त हुन्छ। अनि त्यो 28-29 मिनट अनि एमालेका हामी 80 जना माननीयहरू छौँ। अब त्यहाँ नाम लेखाउँछौँ हामीले, है, सबैले लेख्छ नि त नाम त। अनि त्यो समय अब एउटाले मात्रै बोल्ने हो कि विषयवस्तु गम्भीरता छ, विषयवस्तु प्रश्न पार्नुपर्ने छ भने एउटा ठुला नेताले म मात्रै बोल्छु भन्यो भने उसले 27-28 मिनट पाउँछ, ऊ मात्रै बोल्छ। अब उसले होइन म 10 मिनट मात्रै बोल्छु भन्यो भने अरू बाँकी समय र त्यो बाँड्दै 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 जाँदाखेरि ठुल्ठुला नेताहरूलाई धेरै धेरै समय मिल्ने, साना नेताहरूलाई 2 मिनट 3 मिनट हुने, अनि त्यसैमा हामीले हाम्रा कुरा राख्ने होइन तपाईँहरू देख्नु। त्यस कारणले हामीले एकदम कापी हेरेर चिट हेरेर बोल्नुपर्ने, किनभने बोल्नुपर्ने कुरा छुटिहाल्ला अनि भूमिका मद्दा मध्ये त 2 मिनट सकिन्छ। त्यहाँ चाहिँ यहाँ घन्टौँ भाषण गर्ने पनि त्यहाँ बोल्दाखेरि हामीले कापी कलम लिएर चिट लिएर बोलेको तपाईँले देख्नुहुन्छ, ताकि योगेश भट्टराईदेखि गगन थापादेखि, किनकि उनलाई पनि समय छ, समयभित्र बोल्नु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो दलले छुट्याएको समयभित्र हामीले हाम्रा कुरा राख्ने हो।